पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानी। अब समाचार विस्तारमा। कपिलबस्तु जिल्लाको महराजगंज नगरपालिका वार्ड नम्बर 2 बरगदामा हिन्दू र इस्लाम धर्मावलम्बीको चाड परेकोले दुवै धर्मावलम्बीले आफ्नो धार्मिक परम्परा अनुसार धार्मिक क्रियाकलाप गर्दा आज बिहान अर्थात् शनिबार बिहान साउन्ड सिस्टमको विषयलाई लिएर विवाद हुँदा सो विवादले उग्र रूप लिएको छ। सम्भावित खतरालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले सूचना नै निकाली निषेधाज्ञा जारी गर्नु पर्यो। सो निषेधाज्ञा पूर्वमा बरगदी पुल, पश्चिममा बहादुरगञ्ज चोक, उत्तरमा महाराजगञ्ज बजार र दक्षिणमा हरदौनासम्म निषेधाज्ञा जारी गरिएको छ। सम्भावित अप्रिय घटना घट्न नदिन जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले कुनै पनि किसिमको सभा, जुलुस, भेला गर्न नपाउने बताएको छ। आज शनिबार दिउँसो 2 बजेदेखि अर्को सूचना जारी नभएसम्म निषेधाज्ञा जारी रहने जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले जनाएको छ। आज बिहान मुस्लिमहरूले ईदगाहमा नमाज पढ्दा र हिन्दूहरूले मन्दिरमा भजन गाउँदा विवाद सिर्जना भई तोडफोडसम्म पुग्यो। नेपाल भारत सिमानाका ठूलो संख्यामा प्रहरी खटाएर चेक जाँचलाई तीव्रता दिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जानकारी दिएको छ। भारत उत्तर प्रदेश राज्यको सिद्धार्थनगर जिल्लासँग जोडिएको यो कपिलबस्तु जिल्ला लुम्बिनी प्रदेशका 6वटा मधेसका जिल्लामध्ये अत्यन्त संवेदनशील जिल्ला मानिन्छ। भारतीय राजनीति हाबी रहेको यस जिल्लामा बेला बेलामा भारतको देखासेखी गरेर द्वन्द्व पैदा गराउने कारक तत्त्व हाबी छन्, जसको उदाहरणको लागि सङ्घीय सांसदको चुनाव अगाडि नेपालमा चुनाव प्रचार गर्न भारतीय सांसद जगदम्बिका पाल कपिलवस्तु आए। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बन्ने आज्ञा दिनुहोस्। नमस्ते।